नमस्कार साथीहरू, तपाईलाई यस युट्युब च्यानल इन्टरटेनमेन्ट एन्ड न्युजमा स्वागत छ। र आज हामी यो भिडियोमा चाहिँ काइनमास्टरको प्रयोग कसरी गर्ने भन्ने कुराको चाहिँ फुल डिटेल जानकारी दिन गइरहेको छु। त्यसैले यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र त्यसको लागि सुरुमा चाहिँ हामी काइनमास्टर ओपन गरौँ। त्यसपछि चाहिँ यहाँ जान प्लसमा क्लिक गर्नुहोला। अनि त्यसपछि इम्टी प्रोजेक्टमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यो इन्टरफेस देखाउँछ हैन। अब तपाईले यसमा चाहिँ तपाईले यो मिडिया ब्राउजर भन्नेबाट चाहिँ तपाईले भिडियो अथवा फोटोहरू केही एड गर्न सक्नुहुन्छ। अब हामी एउटा केही एड गर्नतिर लागौँ। मैले चाहिँ अहिले चाहिँ यही स्क्रिनसटको युज गरेँ। स्क्रिनसटमा एउटा दुईटा, अब तपाईले कतिवटा फोटोहरू युज गर्नु छ त्यस्तै युज गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ टिक गरेँ। अब त्यसपछि अब यो भिडियो यसरी प्ले गर्दा ल हेर्नुहोस् है त, यो भिडियो यसरी प्ले गर्दा यो फोटो चाहिँ ठिकै छ, यसरी मिलेको छ, केही भएन। अब यो फोटो चाहिँ ल हेर्नु, अब यसरी हेर्दाखेरि यो टाउको काटिएको छ नि त। अब यसलाई मिलाउनको लागि चाहिँ तपाईँले यसमा क्लिक गर्नुहोला। त्यसपछि यो क्रप आइकनमा क्लिक गर्नुहोला। त्यसपछि आफ्नो हातको दुईटा औँलाले चाहिँ अब तपाईँले कतिको राख्न चाहनुहुन्छ यो ठ्याक्कै यस्तो गरेर चाहिँ मिलाउन सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ टिक गरिदिनु होला। त्यसपछि अब तपाईँले यो देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ यो क्रप गर्दाखेरि चाहिँ तपाईँले स्टार्ट पोजिसन पनि दिन सक्नुहुन्छ अनि इन्ड पोजिसन पनि यस्तो भएर भएन, अलि राम्रो देखिनको लागि चाहिँ इन्ड पोजिसनलाई पनि यसरी मिलाउनु होला र टिक गर्नु होला। र यसरी चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। ल, राम्रोसँग बुझिनु पनि छ अनि फोटो यसरी स्लाइड पनि भइरहेको छ। अब यो फोटो पनि ठिकै छ। अब कुनै फोटो त्यसो बिग्रेको छ भने तपाईँले फेरि त्यसरी बनाउन सक्नुहुन्छ। यो पनि ठिकै छ। त्यसपछि यो पनि ठिकै छ। अब त्यसपछि तपाईँले अब आफ्नो भिडियोमा कुनै पनि आफ्नो युट्युब च्यानलको लोगो दिन चाहनुहुन्छ भने चाहिँ अब युट्युब च्यानलको लोगो चाहिँ तपाईँको मोबाइलमा फोटो बनाएर सेभ गरेको हुनुपर्छ। अनि त्यो एड गर्नको लागि चाहिँ यहाँ लेयरमा जानुहोस्, अनि त्यसपछि चाहिँ मिडियामा जानुहोस्, अनि त्यसपछि चाहिँ अब आफूले त्यो फोटो कहाँ सेभ गर्नुभएको छ, मैले चाहिँ यसमा राखेको छु। त्यो भएपछि चाहिँ यसमा गएर अनि पछि चाहिँ क्लिक गर्छु। त्यसपछि तपाईँको यो लोगोलाई चाहिँ यसरी सानो बनाउन मिल्यो, जत्रो बनाउन मिल्यो। त्यसपछि लगेर अब तपाईँले त्यो लोगो चाहिँ कुन ठाउँमा दिनुहुन्छ त्यो गरेर यहाँ लगेर राख्नु होला। त्यसपछि अब यो भिडियो सबै भिडियोमा चाहिँ यो लोगो देखाउनु पर्ने भएको भएर यसलाई चाहिँ यसरी तन्काइदिनु होला। यसरी चाहिँ यो देख्न सक्नुहुन्छ। तपाईँको भिडियो चाहिँ ल हेर्नु यस्तो बनिसकेको छ है, यस्तो बनिसकेको छ। अब त्यसपछि अब तपाईँले यसमा चाहिँ अब तपाईँले अब म्युजिक एड गर्नु पर्यो अरे। ल, अब म्युजिक एड गर्नु पर्यो भने चाहिँ यहाँ म्युजिकमा थिच्नुहोस्। त्यसपछि अब कुन म्युजिक राख्न चाहनुहुन्छ तपाईँले त्यो राख्न सक्नुहुन्छ। अब मैले चाहिँ यहाँबाट यो चाहिँ राख्न चाहेँ। त्यसपछि आफ्नो त्यो यसरी क्लिक गरेर तपाईँले चाहिँ यहाँ प्लसमा क्लिक गर्न सक्नुहुन्छ अनि ओके गर्न सक्नुहुन्छ। अनि यसरी गीत यसरी गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले अब अरू यो मिडिया ब्राउजरबाट चाहिँ त्यही हो, तपाईँले चाहिँ अब यसमा ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ। अब ल, अब एउटा हामीले कुनै ब्याकग्राउन्ड चुज गर्नु पऱ्यो है त। यसपछिकोमा ब्याकग्राउन्ड चुज गर्नु पऱ्यो भने यहाँ ब्याकग्राउन्डमा जानुहोस् अनि यहाँ डिफ्रेन्ट जुन जुन छ तपाईँले जुनसुकै पनि चुज गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ मैले यो चुज गरेँ भने यतापट्टि चाहिँ फोटोको रूपमा आइदिन्छ होइन। यो भयो, ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ मिडिया ब्राउजरबाट। अनि त्यसपछि चाहिँ अब त्यही हो, आफ्नो फोटो र भिडियो चाहिँ यसमा ल्याउन सक्नुहुन्छ। त्यसपछि अब मिडिया ब्राउजरपछि लेयरको कामबाट लेयरबाट चाहिँ तपाईँले के गर्नु मिल्छ भन्दाखेरि तपाईँले अब यो अघिको आइकन त राख्नुभयो, लेयरबाट यो मिडिया भन्ने चाहिँ यहाँ ल्याएर राख्न सक्नुभयो होइन। अब केही इफेक्टहरू दिन सक्नुहुन्छ ल, जस्तो कि अब इफेक्ट दियौँ है त हामी कुनै बेसिक इफेक्ट्स।
अब यस्तो दिन सक्नुहुन्छ, अनि यो फोटोमा त्यस्तो दिन सक्नुभयो, त्यो खासै राम्रो देखिएन। अब यस्तो देख्न सक्नुहुन्छ। अब यो ब्लर भयो। अब यो इफेक्ट यसमा चाहिँ हामी चाहिँ नदिउँ, किन भन्दा यस कुनै कुरा ब्लर गर्नु पऱ्यो भने तपाईँले यस्तो गरेर चाहिँ दिन मिल्ने हुन्छ। अब अहिले हामीलाई यो चाहिएन, त्यसैले चाहिँ मैले अहिले चाहिँ यसलाई चाहिँ यहाँ क्लिक गरेको छ अनि यहाँ डिलिट आइकन छ, त्यसलाई चाहिँ डिलिट गरिदिन्छु। त्यसपछि यो लेयरबाट एफेक्टको कुरा त्यो भयो। अब ओभरलेहरूमा चाहिँ अब यसमा यहाँ क्लासिक स्टिकर्सहरू देख्न सक्नुहुन्छ। अब कुनै स्टिकरहरू तपाईँले राख्न चाहनुहुन्छ भने, अब कुनै बर्थडेको भिडियो बनाउँदै हुनुहुन्छ भने यो युज गर्न सक्नुभयो होला। अनि यसलाई चाहिँ क्लिक गरेर अब यसलाई कतै राख्न सक्नुहुन्छ, अझ कुन ठाउँमा राख्न चाहनुहुन्छ त्यो गर्न सक्नुभयो। अझै अरू कुनै पनि राख्न सक्नुभयो तपाईँहरूले होइन। अब यो राख्न सक्नुभयो, ओके गर्न सक्नुभयो। ल अब हामी चाहिँ यहाँ यस्तो गरेर बर्थडेको लागि हो भने यस्तो भिडियो बनाउन पनि सक्नुभयो अनि यहाँबाट टिक गर्न सक्नुभयो, यस्तो गर्न सक्नुभयो। अब त्यसपछि हाम्रो यो लेयरकै काममा जाऊँ। त्यसपछि ओभरलेबाट त्यो भयो। अब टेक्स्टबाट चाहिँ तपाईँले अब यहाँ तल लेखेको टेक्स्टहरू देख्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ अब हामीले के लेख्यौँ त भन्दाखेरि अब चेतन राज KARKI FAMILY गरेर तपाईँले अब यसमा चाहिँ तपाईँले ब्याकग्राउन्ड कलर अन गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड कलरमा पनि अब कुन कलर दिन चाहनुहुन्छ त्यो दिन सक्नुहुन्छ। अब यसमा रेड भयो यो होइन, जुनसुकै कलर पनि दिन सक्नुभयो। त्यसपछि यसमा चाहिँ अब आउटलाइनहरू दिएर आउटलाइन कलर चुज गर्नुहोस्। ल यो गरेर आउटलाइन अन गर्नुभयो भने, यो गरेर आउटलाइन अन गर्नुभयो भने, आउटलाइन अन गर्नुभयो भने ल त्यो बाहिर ठ्याक्क त्यो यस यो येल्लो कलर चाहिँ ठ्याक्क बाहिर बाहिरपट्टि चाहिँ आउँछ होइन। अब यो ग्लो पनि दिनु, ग्लोको कलर पनि दिन सक्नुहुन्छ। यो भनेको चाहिँ सबै राम्रो अब टेक्स्टहरू राम्रो देखिनको लागि यस्तो यस्तो गराउनको लागि चाहिँ भयो। यहाँ चाहिँ निलो कलर चाहिँ देखिएको छैन। यसमा अब कुन चाहिँ कलर युज गरिदिउँ त, हरियो। यसो गऱ्यो भने त्यो हरियो कलर चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। अब यो जत्रो बनाउन सक्नुभयो। अब यही एड गर्नको लागि भयो, टेक्स्टहरू एड गर्नको लागि चाहिँ भयो यो चाहिँ। अब त्यसपछि टेक्स्ट एड गर्ने भयो। अब ह्यान्डराइटिङ भनेको चाहिँ तपाईँले अब यहीँ लेख्न सक्नुहुन्छ। अब यहाँ के लेख्नु पर्यो भन्दाखेरि ल मैले अहिले KARKI भनेर यो आफ्नै ह्यान्डराइटिङ चाहिँ यो ठाउँमा दिन सक्नुभयो। अब अहिले चाहिँ ह्यान्डराइटिङको प्रयोग नगरौँ, यसको लागि चाहिँ मैले अब डिलिट गर्छु होइन। अब त्यसपछि चाहिँ लेयरको काम यो सबै भयो होइन, ह्यान्डराइटिङ, टेक्स्ट, राइटिङ सबै भयो। त्यसपछि चाहिँ भोइस चाहिँ अब तपाईँले कुनै पनि केही कुरा रेकर्ड गर्नुभएको छ र त्यसमा चाहिँ भोइस दिनुपर्ने छ त, अनि अब यस्तो हल्लाको साउन्ड आएको छ भने तपाईँले त्यो साउन्डलाई चाहिँ अफ गरेर अनि पछि आफ्नो भोइस चाहिँ यहाँबाट दिन सक्नुहुन्छ। ल म चाहिँ यहाँ स्टार्ट गरिदिन्छु है त भोइस। नमस्कार साथीहरू, तपाईँहरूलाई यस युट्युब च्यानल इन्टरटेनमेन्ट एन्ड न्युजमा स्वागत छ भनेर चाहिँ अब त्यो भयो। अब स्टप गरिदिउँ, स्टप गरिदिउँ होइन। यसमा के गर्यो, भोइसमा जानुहोस् अनि स्टार्ट गर्नुहोस्। Hello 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 hello, stop. यसले चाहिँ के इरर देखाएको जस्तो लाग्यो, यसले एक्सेप्ट गरेन भोइस होइन। भोइस चाहिँ त्यो गर्न मिल्छ। त्यसपछि अब अडियो भनेको अब तपाईँले यहाँबाट डाइरेक्ट नै गीतहरू चाहिँ तपाईँले भिडियोमा यसरी राख्न सक्नुभयो। यसको चाहिँ मैले अघि भर्खर यहाँ म्युजिक राखेर चाहिँ देखाएको थिएँ होइन, त्यो भयो। अब यसमा तपाईँले अरू जान्नुपर्ने भनेको यिनीहरू नै हो। ल अब हेरौँ है त भिडियो चाहिँ कस्तो। अब तपाईँले यो चाहिँ अब ठ्याक्क अब कहाँसम्म छ तपाईँले त्यहाँसम्म दिन सक्नुभयो होइन। त्यो चाहिँ अब आफ्नो मेहनत अनुसार चाहिँ तपाईँले भिडियो राम्रो बनाउने कुरा भयो। अब यसमा अरू पनि अब यो फिचरहरू पनि बारेमा भनौँ है त।
अब यो भनेको चाहिँ तपाईँको यस्तो कुन फोल्ड के अरे कुन फन्टमा चाहिँ राख्न चाहनुहुन्छ भन्ने कुरा भयो होइन। अब मैले यो चुज गरेँ भने चाहिँ अब अहिले अब यस्तो फन्टमा आयो। त्यसपछि अब यो भयो होइन। त्यसपछि यो कट भनेर लेखेको छ। अब यो भनेको चाहिँ भिडियो चाहिँ तपाईँले अब भिडियो कुनै रेकर्ड गर्नुभएको छ होइन, अब कुनै पार्ट चाहिँ तपाईँको डिलिट गर्नुपर्ने छ भने यो ट्रिमको यो साइनको चाहिँ अब त्यही भिडियोलाई टच गरेर अनि यो कट पार्ट युज गर्ने हो। अनि यसमा यसको अप्सन यसको भनेको चाहिँ अब यो चाहिँ कलरहरू दिनको लागि भयो। त्यसपछि अब यो भनेको चाहिँ अब भन्नु है त, अब यो चाहिँ अब हामी यो भयो। यसमा चाहिँ हामीले कुनै एनिमेसन कि अब इन एनिमेसन भनेको अब सुरुमा कुनै एनिमेसन दिनु, अब यस्तो एनिमेसन दिने हो कि यस्तो एनिमेसन दिने हो कि तपाईँले कुन चाहिँ एनिमेसन दिनु मन लाग्छ त्यो चाहिँ यहाँबाट तपाईँले चुज गरेर दिन सक्नुहुन्छ। मैले चाहिँ अहिले यो नै दिएँ होइन। त्यसपछि चाहिँ अब इन पछि आउट एनिमेसन पनि दिन सक्नुहुन्छ तपाईँले होइन। अब आउँदाखेरि त्यसरी आउने भने जाँदा चाहिँ कसरी जाने भन्दाखेरि भन्ने कुरा हुन्छ। त्यसरी स्लाइड अप गरेर त्यसरी जाने पनि बनाइदिएँ। त्यसपछि अब यसमा तपाईँले यो दुईवटा इन र आउट नदिएर तपाईँले ओभरअल एनिमेसन अब यस्तो त्यस्तो दिन सक्नुभयो, यस्तो दिन सक्नुभयो। अब त्यो चाहिँ तपाईँलाई कस्तो ठिक लाग्छ। अहिले यसमा चाहिँ मैले नन दिएँ। त्यसपछि यसको भनेको चाहिँ अब यो इमेजलाई नै रोटेट के अरे यो उसलाई ठ्याक्क टेक्स्टलाई चाहिँ रोटेट अथवा यस्तो भन्ने कुरा हो। अहिले हामीले चाहिँ त्यो केही नगर्दा ठिकै छ। यो चाहिँ जस्ताको त्यस्तै सेप मिलाउनको लागि यो गऱ्यो भने भयो होइन, त्यो भयो। अब त्यसपछि यिनीहरू नै हो। यो ओपासिटी भनेको चाहिँ अब तपाईँले अब त्यो अहिलेको टेक्स्ट देख्नुभयो नि, त्यो टेक्स्टको चाहिँ त्यो एकदम अब यो हेर्नु है त, यस्तो गऱ्यो भने चाहिँ त्यो टेक्स्टको क्वालिटी यस्तो देखिने क्वालिटी चाहिँ घट्छ। यो ओपासिटी भनेको चाहिँ त्यो हो। यसमा चाहिँ त्यो भयो। अनि त्यसपछि अब ओपासिटी चाहिँ अब बढाएर अथवा कति चाहिन्छ तपाईँले त्यति राख्न सक्नुहुन्छ। अब यो बढाएपछि चाहिँ अब अलि राम्रो देखिन्छ ल, हेर्नुहोस् यो भयो। अब त्यसपछि अब अरू भनेको चाहिँ यही भयो, स्याडो, ग्लो, आउटलाइन यो सबै भयो। अनि तपाईँले यो चाहिँ ब्याकग्राउन्ड दिनुभएको छ नि, अब फुल वाइट छ भने यो फुल वाइट ब्याकग्राउन्ड दिनको लागि यो गर्न सक्नुहुन्छ। अब जति चाहिएछ त्यही अनुसारले दिन सक्नुहुन्छ। तपाईँले जान्नुपर्ने यसमा यही हो। अब यसमा थिच्नुभयो भने चाहिँ तपाईँले अब कुनै त्यही लेख्नुभएकोमा होइन कि स्पेलिङ मिस्टेक भयो भने चाहिँ डाइरेक्ट यहाँबाट चाहिँ सच्याउन सक्नुहुन्छ। अब यही भयो यसको पनि। त्यसपछि तपाईँले यसमा जान्नुपर्ने भनेको चाहिँ यही नै हो। अब यसपछि यसलाई अब फिक्स गरिदिने हो भने चाहिँ यहाँ लकको साइन देख्न सक्नुहुन्छ। यसलाई यस्तो गरेर लक गरेर राख्नु सक्नुहुन्छ। ए यसमा चाहिँ अब इन एनिमेसन यस्तो दिन सक्नुभयो। यहाँबाट यस्तो गर्नुभयो भने अब त्यसपछि चाहिँ हामीले चाहिँ अब भिडियो एकचोटि हेरौँ है त। यो भयो, हामीले अब यसलाई चाहिँ डिलिट गर्दै यो चाहिँ खासै चाहिएको छैन होइन। ल यो भिडियो चाहिँ भयो होइन। तपाईँले अब कति मिहिनेत अनुसार अब कस्तो भिडियो कस्तो बनाउन चाहनुहुन्छ त्यो तपाईँको हातमा भयो होइन। मैले चाहिँ यहाँ भएको सबै फिचरहरू बताइदिएको छु। अब यसपछि हामीले अब भिडियोलाई चाहिँ सेभ गर्नु पऱ्यो। सेभ गर्नको लागि सेयर बटनमा क्लिक गर्नु होला। त्यसपछि सेभ भिडियो टु ग्यालरी गर्नु होला। अब हाई डेफिनेसन अनि लो क्वालिटी, अब तपाईँलाई कुन क्वालिटीको चाहिन्छ त्यही अनुसारले गर्नु होला। अब फुल एचडी पनि हुन्छ यदि तपाईँको यो फोटोहरू चाहिँ राम्रो क्वालिटीको थियो भने। अब हामी चाहिँ हाई डेफिनेसन गरौँ। 14 MB को भिडियो बनेको छ। अब एक्सपोर्टिङ हुन चाहिँ अब तपाईँले जति लेन्थको अनि जति क्वालिटीको बनाउनु भयो त्यही अनुसारको चाहिँ टाइम लाग्नेछ। यो पार्ट चाहिँ म भिडियोमा स्किप गरिदिनेछु होइन, फास्ट फरवर्ड गरिदिनेछु। यसो गरेर चाहिँ तपाईँको आफ्नो एउटा भिडियो चाहिँ काइन मास्टरबाट यसरी बनाउन सक्नुहुन्छ। अब काइन मास्टरबारे अरू कुनै पनि कुरा तपाईँले जान्न चाहनुहुन्छ भने चाहिँ यही भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यदि यो भिडियो मन पर्यो भने तपाईँले आफ्नो साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ, मन पर्यो भने लाइक गर्न सक्नुहुन्छ र केही नबुझ्नु भएको छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यसको बारेमा म फेरि पनि भिडियो बनाउने नै छु। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद र आगामी दिनमा नयाँ टपिकका साथ फेरि उपस्थित हुनेछु। अहिलेको लागि बिदा दिनुहोस्। हस्त, जय नेपाल।